कहाँबाट आउनुभयो हजुर?
पाखरीबासबाट।
पाखरीबासबाट हो। सबै हो पाखरीबासबाट? ल, ठुलै ग्रुप हुनुहुँदो रहेछ पाखरीबासको ग्रुप। ल, स्काई टावरबाट देखिने दृश्यहरू है। दर्शक महानुभाव, यति ठ्याक्कै यो दृश्य चाहिँ भेलेटारको स्काई वाकबाट देखिने दृश्य हो। यहाँनिर हेर्दाखेरि चाहिँ निकै भिडभाड देख्न सकिन्छ। यो अब तल हेऱ्यो भने चाहिँ आकाश हेर्न सकिँदैन होइन, आकाश मात्रै देखिन्छ तल है। यसरी हजुरले आकाश देख्नुभयो तल?
हजुर, कस्तो बादल उडिरहेको छ त होइन, मजाले।
हो, हेर्नुहोस् त, माथि हो कि आकाश तल हो? बिर्सिनु भयो होला।
त्यो ग्लासले गर्दा कि।
हो, ल, हाम्रो स्काई टावरबाट देखिने दृश्य हो। यति
धेरै मान्छेहरूको झर्छ पनि होला, यो सेफ्टी पनि छैन।
टावरमा छु म चाहिँ दर्शक महानुभाव। यो स्काई टावरबाट देखिने दृश्य हो यहाँ चाहिँ। स्काई टावरबाट देखिने दृश्यहरू है। दर्शक महानुभाव, यति ठ्याक्कै यो दृश्य चाहिँ भेलेटारको स्काई वाकबाट देखिने दृश्य हो। यहाँनिर हेर्दाखेरि चाहिँ निकै भिडभाड देख्न सकिन्छ। यहाँबाट देखिने दृश्य यता भेलेटार हो। दृश्य खेल्ने कि हिँड्दा चाहिँ यो तल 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 देखिने ठाउँ हो। यसरी मुनि देखिन्छ, यो चाहिँ तल कहाँ हो कहाँ हो देखिन्छ है। तर यो यसरी केही पनि होइन। यहाँ देख्न सक्नुहुन्छ यति बेला। यो चाहिँ माथिबाटको दृश्य हो, यो स्काई वाकको यो तलपट्टि देख्न सक्नुहुन्छ यति बेला। फुपू, आकाश त तल छ त। यो अब तल हेऱ्यो भने चाहिँ आकाश हेर्न सकिँदैन होइन, आकाश मात्रै देखिन्छ तल है। यसरी हजुरले आकाश देख्नुभयो तल?
हजुर, कस्तो बादल उडिरहेको छ त होइन, मजाले।
हो, हेर्नुहोस् त, माथि हो कि आकाश तल हो? बिर्सिनु भयो होला।
त्यो ग्लासले गर्दा कि।
हो, ल, हाम्रो दर्शक महानुभावहरू यति बेला यो तपाईँहरूको लाइन हजुर कहाँबाट आउनुभयो हजुर?
पाखरीबासबाट।
पाखरीबासबाट हो। सबै हो पाखरीबासबाट? ल, ठुलै ग्रुप हुनुहुँदो रहेछ पाखरीबासको ग्रुप। ल,
हजुरहरू जानुहोस्, एकजना जानुहोस्, दुई, 3, 4, आउनुहोस् आउनुहोस्, 8,
हो र? को यहाँ
ल
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18।
हो, स्कुलबाट आएको होला है? हजुर।
है
दुईजना
यो चाहिँ स्काई हिल्सको, भेटार स्काई हिल्सको यो चाहिँ टिकट हो, 500 रुपियाँ।
500 रुपियाँ।
हजुर
फर्स्टचोटि आउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर, फर्स्टचोटि।
फर्स्टचोटि आउँदै हुनुहुन्छ?
टिकट दिनुहोस् त, टिकट
ए
यहाँ चेकिङ हुन्छ।
एकजना मात्रै हो हजुरको?
एकजना युट्युबर हो होला।
तपाईँहरूको के छ सुविधा तपाईँहरूले गर्नुहोस्, लिनुहोस् त।
मेरो त्यो
फुपू 20% भनेको कति लियो?
हजुर 400 रुपियाँ।
ला मेरो पनि 400 रुपियाँ लियो है।
हजुर, तपाईँको पनि 400 रुपियाँ, मेरो 500 रुपियाँ, तर ठिकै छ, केही छैन। सधैँभरि आइदिएन, एकचोटि आइदिने।
यो 20% चाहिँ लाग्दो रहेछ है।
अन्त यस्तै छ हाम्रो भर्याङ युट्युब
हामी चाहिँ अब मिडिया पर्सनको पनि लाग्ने रहेछ।
तपाईँको घर निकाली तपाईँहरूले सबै सब्सक्राइब गरिदिनु होला होइन।
यति बेला स्काई वाक हामी चाहिँ प्रचारको लागि आएको थियौँ। ठिकै छ, हाम्रै ठाउँ हो होइन। फर्स्ट टाइम भन्दा नि अस्ति हामी ओपनिङमा चाहिँ आएको थियौँ होइन। अब दर्शक महानुभावहरू, यति बेला यो भेटारमा चाहिँ देख्न सक्नुहुन्छ। यति बेला म
टिकटक त बनाएको के बना भने मैले
जुत्ता तातो हुँदो रहेछ बहिनी, तातो थियो, गर्मी भयो। हिँड्दा चाहिँ यो तल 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 देखिने ठाउँ हो। यसरी यो मुनि देखिन्छ, यो चाहिँ तल कहाँ हो कहाँ हो देखिन्छ है। तर यो यसरी केही पनि होइन। यो अब तल हेऱ्यो भने चाहिँ आकाश हुन सकिँदैन होइन, आकाश मात्रै देखिन्छ तल है। यसरी हजुरले आकाश देख्नुभयो तल?
हजुर, कस्तो बादल उडिरहेछ त होइन, मजाले
हो, हेर्नुहोस् त, माथि हो कि आकाश तल हो? बिर्सिनु भयो होला।
त्यो ग्लासले गर्दा के।
हो, ल हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यू पनि आउनुभएको रहेछ। उहाँसँग केही कुराकानी गर्ने छ, केही थोरै। ठिक छ। यहाँनिर चाहिँ झन्डै डर लाग्दो नै रहेछ है। दर्शक महानुभावहरू, यो चाहिँ स्काई वाक विशेष गरेर वरिपरि दृश्य हजुरहरूलाई देखाइरहेको छु। यहाँबाट देखिने दृश्य, यता भेटार हो दृश्य खेल्ने कि यहाँ देख्न सक्नुहुन्छ।
भने यो मेरो
यो चाहिँ माथिबाट को दृश्य हो, यो स्काई वाकको यो तलपट्टि देख्न सक्नुहुन्छ यति बेला। फुपू आकाश त तल छ त,
हजुर तल पो छ त।
देख्नुहुन्छ आकाश तल?
देखेको छु, देख्छु।
हजुरले देख्नुभयो आकाश तल छ कि माथि छ? हजुर हजुर, डर लाग्यो फुपूलाई?
अस्ति काठमाडौँमा चढ्दा काठमाडौँ त्यसले हल्लिन्छ त भन्यो।
होइन, हल्लिँदैन त्यो तपाईँको।
हल्लिएछ।
ए हो र, हो र त, हल्लिँदो रहेछ।
जान्छ नि फेरि।
नहल्लाउनु, हल्लिँदो रहेछ।
अन्त धेरै मान्छे ओट भयो भने त यसको त यो उता सेफ्टी छैन नि फेरि।
ओहो।
खिचिन्छ फेरि यो भरे।
ल ल, हुन्छ।
यहाँ खिची, यहाँ मात्रै खिच्नु न अब।
यति बेला यो चाहिँ स्काई टावरमा छु म चाहिँ दर्शक महानुभाव।
छेउमा गयो भने चाहिँ पुरै उठ्छ क्या।
यो स्काई टावरबाट देखिने दृश्य हो यहाँ चाहिँ।
उस्तै मुटु गरेर भगवान्।
स्काई टावरबाट देखिने दृश्य हो है। दर्शक महानुभाव, यति ठ्याक्कै यो दृश्य चाहिँ भेलेटारको स्काई वाकबाट देखिने दृश्य हो। यहाँनिर अहिले चाहिँ निकै भिडभाड देख्न सकिन्छ यो भेलेटार। यो चाहिँ स्काई टावरबाट देखिने दृश्य हो। यति
कस्तो हल्लिँदो पनि रहेछ हौ। आम्मामामा, यहाँ त धेरै मान्छेहरू त झर्छ पनि होला, यो ठाउँ सेफ्टी पनि छैन। अनि हिँड्ने चाहिँ घटेर म चाहिँ।
दर्शक महानुभावहरू, यति बेला यहाँबाट देखिने दृश्य भनेको चाहिँ यस्तो छ। यहाँ स्काई टावरबाट देखिने यो दृश्य हो।
अनि चाँडो पनि खिचौँ न।
यो माथिबाट देखिने दृश्य हो स्काई टावरबाट।
र एउटा खिचिदिनुहुन्छ भिडियो बनाउनु।
हजुर, दर्शक महानुभावहरू, यति बेला चाहिँ यो स्काई टावरबाट देखिने।
खै थोरै छोडिदिनु। अब हुँदैन। नै तल त नहेरी जान्छु म त। पर पनि आमै सिसा त।
फुपू सेवारो,
हजुर सेवारो नानी।
आज कस्तो लाग्यो त अनि स्काई वाक?
आज जस रमाइलो लाग्यो मलाई।
हजुर,
जस राम्रै लाग्यो। अब यतिको त राम्रै हो भनौँ न, अब राम्रै हो।
राम्रै हो है। तपाईँलाई त्यो एउटा सिसा हुन्छ नि, त्यहाँ हिँड्दाखेरि डर लागेन फुपू?
हजुर डर सुरुमा त कस्तो डर लाग्यो नानी, आमामा के अरे मुटु पनि यस्तो मुखमा आएर जस्तो लाग्यो, एकदम डर लाग्यो क्या सुरुमा चाहिँ।
हजुर।
अनि पछि अब हिँड्दै गएपछि अलिक डर पनि हरायो, मान्छे धेरै देखेपछि म मात्रै होइन रहेछ, अरू मान्छे पनि रहेछ भनेपछि डर पनि हरायो त्यो चाहिँ।
अनि यसो उँधो हेर्दा त आकाश देखिन्थ्यो नि उँधो होइन
अन्त उँधो त हेर्नु होइन, म त यसो यसो ऊ माथि माथि हेरेँ नि म त उँधो रिगाटो चलाएर ढुट्टो भएछ अनि।
है?
अन्त त्यो उँधो चाहिँ हेरिनँ, माथि माथि हेरेँ।
जस
तर अझै म त यसो लागेन, काठमाडौँभन्दा यो त झन् डेन्जर लाग्यो क्या अल्गो काठमाडौँमा चाहिँ।
ए अग्लो है।
तर काठमाडौँमा चाहिँ अब त्यो बिच बजारमा भएर होला, अनि यहाँ चाहिँ अब एकान्त ठाउँ भएर होला, अनि तर भिडहरू सबै देख्दा चाहिँ एकदम काठमाडौँभन्दा झन् म त डेन्जर लाग्यो क्या
ओहो, भनेपछि काठमाडौँको भन्दा अग्लो है।
अल्गो। हजुर
यो चाहिँ अलिक हिमालमा भएर होला, पहाडमा भएर होला होइन।
हजुर हजुर नानी, हजुर हजुर।
ए जे होस् रमाइलो लाग्यो,
म एकदम राम्रो आजको दिन चाहिँ मैले इन्जोय गरेँ, फुल इन्जोय गरेँ।
फुल इन्जोय।
1-2 घन्टा भए पनि इन्जोय गरेँ।
हजुर,
अब
टिकट चाहिँ कति लाग्दो रहेछ त फुपू?
500 लाग्दैछ नानी, 500।
500 है? मेरो पनि लियो नि।
तपाईँको नि लियो, तपाईँको चाहिँ 20% डिस्काउन्ट गरेर लियो, मेरो चाहिँ 500 लियो।
हजुर। यस यसरी भिडभाड यहाँ पनि आइराखेको देखिन्छ है। यसरी 500 500ले त यहाँ त पैसा त थुप्रै उठ्छ होला।
उठ्नु होला, भर्सक उसले यो लगानी गरेको पनि उठाइसक्नु पनि होला सायद जस्तो लाग्यो।
हजुर। है त्यस्तो है।
खोलेको त कति ए भयो, ओपनिङ गरेको 1 महिना भएन, त्यहाँदेखि अब कन्टिन्यू मान्छे यसैको होला, तर उठाइसक्यो होला।
हजुर।
यो चाहिँ राम्रै भयो जस हाम्रो नेपालमा पनि धेरै राम्रो राम्रो प्रगति हुँदैछ। यसरी नै प्रगति भयो भने त जस बाहिर विदेश किन गइरहनु, विदेश जानै पर्दैन।
पर्दैन होइन, यसरी आउने जाने पर्यटक।
हजुर, यसरी आउने जाने अब हेर्नु कति आउने।
कति भिड भइरहेछ यहाँ है। ल भिड कहाँबाट आउनुभयो हजुरहरू? धरानबाट है। अहो ल, भेलेटारको स्काई टावर हेर्नलाई चाहिँ यसरी भिडम भिड। काउन्टर चाहिँ अलिक साइडमा भएदेखि है हुन्थ्यो भन्ने खालको देखिन्छ। जाने र आउने भएदेखि चाहिँ फाल्टो हुन्थ्यो। यहाँनिर अब आउनु र जानु एकै ठाउँ पोको पऱ्यो। यसरी स्काई टावर चढ्नलाई चाहिँ यहाँ बहिनीहरू भिडामभिड है।
त्यही आइदिएको यस्तो सल्लाह
ल
कति घन्टा हो यहाँ टाइम?
खै त्यो कति घन्टा रहेछ सोधौँ न। दिनभरि बस्नु हुने फुपू?
होइन, यो भाइ कति बजीसम्म बस्नु है भन्नुहुन्छ कि, अनि टिकट काटेर त भित्र बसेर दिनभरि बस्दा पनि भइहाल्छ भने क्या, उनीहरूले जा जा भन्ने कुरा आउँदैन त।
हजुर। ओ भाइ चाहिँ कति बजीसम्म बस्ने विचार छ त?
2-3 घन्टा बस्नुपर्छ होला सायद।
3 घन्टा जति होइन? 500को असुल नि हो।
वसुल गर्नुपर्छ पैसा 500।
हजुर, कहाँबाट आउनुभयो अहिले?
ए, सिक्किमबाट।
सिक्किमबाट है। यो स्काई टावर अस्ति नै आउनुभएको?
हिजो अस्ति आएको। तपाईँहरू?
हामी त यहीँ धरानबाट।
किन यहाँ इन्डियन भएको? ठिकै छ। इन्डियन ए पार्टिकुलर।
मुनि हेरेर हेर्नुपर्ने। ए, ओहो, सरी सरी, यता। ए ल, मुनि हेरेर हिँड्दा यस्तो हुँदो रहेछ, केही पनि होइन है, छेडिँदैन।
बर्षामा घाँस काटेर
यो चाहिँ दर्शक महानुभावहरू, यति बेला यो स्काई वाकको भित्र चाहिँ यसरी धेरै भिडभाड छ र यहाँबाट हेर्दाखेरि तल देखिन्छ यसरी, यहाँ देख्न सक्नुहुन्छ मुनि हेरेर।